नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ।
पिस महाकाली बेचेको तपाईँकै पार्टी होइन? लिम्पियाधुरा, लिपुले, सुस्ता अनेक ठाउँमा भारतले र सिमाना मिचिरहँदा तपाईँको पार्टी के हेरेर बसेको? अहिलेसम्म पार्टीबाट कुनै वक्तव्य निकालेको छ? कुरा गर्छ ठुल्ठुला।
हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन।
स्वीकार्य छैन। त्यही सदनमा भन्ने हो, एक दुईवटा मिडियाको अगाडि भन्ने हो। अहिलेसम्म के हेरेर बसेको?
प्रत्येक पटक सरकार बनाउँदै गर्दा हामीले ठोस डेलिभर गरेका छौँ।
सही हो, ठोस डेलिभरी गर्नुभएकै छ तपाईँहरूले। भ्रष्टाचार, अनियमितता, मानव बेचबिखन गजबको ठोस डेलिभरी गर्नुभएको छ तपाईँहरूले। सलाम थापाकाजी।
सचिव रामेश्वर खनालको नेतृत्वमा आर्थिक सुधार आयोग हामीले बनायौँ। 408वटा क्रियाकलाप छुट्याइएको छ, टाइमलाइन तोकिएको छ। 3 महिनामा गर्ने, 6 महिनामा गर्ने, 6 महिना सकिने जम्मा 1 महिना बाँकी छ। 6 महिनामा गरिने भनेको कामको मैले यसो पल्टाएर हेरेको, हामीले 80% काम त सुरु पनि गरेका छैनौँ। अनि कहिले सक्छौँ हामी?
को कहिले सक्छ थाहा छैन गगन थापाजी, तर 6 महिनाको अवधिमा 1 महिना बाँकी रहँदा बल्ल कराउनु पर्ने आवश्यकता चाहिँ किन जरुरी पर्यो? सुरुको महिनादेखि नै कराएको भए केही त केही उपलब्धि हुन्थ्यो होला, केही नतिजा आउँथ्यो होला। अहिले समय सकिन लाग्दाखेरि 1 महिना बाँकी रहँदा किन कराउनु पर्यो? वाइ याद यार थापाकाजी,
तर खोइ हाम्रो फोकस?
फोकस तपाईँहरूको कतातिर छ भने सबैलाई थाहा छ गगन थापाजी। फोकस त्यही भ्रष्टाचारीतिर छन्, फोकस त्यही कसरी हुन्छ सत्ता जोगाउनु छ, कसरी हुन्छ रवि लामिछानेलाई सिद्ध्याउनु छ, कसरी हुन्छ मानव बेचबिखन गर्नु छ, कसरी हुन्छ यस्तै यस्तै हो, यस्तै यस्तै हो थापाकाजी, यस्तै यस्तै हो।
तर त्यो श्रमिकले कमाएको पैसा फर्केर आएको एउटा श्रमिक फर्किसकेपछि फेरि अर्कोचोटि मजदुरी गर्न जानु नपरोस्, उसलाई एउटा कम्पनीको मालिक कसरी बनाउन सकिन्छ होला?
कम्पनी भए पो कम्पनीको मालिक बनाउन सकिन्छ थापाकाजी। के गर्नु, भएको कल कारखाना सबै तपाईँका पार्टीले उही बेला बेचेर खाएकै हुन्, सबैलाई थाहा छँदैछ। अब ल्यापटप ल्याउने, बरु यसो तपाईँको किर्तिपुरको डाँडातिर पठाउने, 4-5 लाख कमाउने कुरो यही त होला थापाकाजी, के गर्नु।
जुन तरिकाले काम सुरुवात गऱ्यौँ त्यो एनर्जी फेरि एकपटक लिएर आउने हो भने यो बाँकी रहेको समयमा थुप्रै काम गर्न सकिन्छ।
भएको एनर्जी त्यही रवि लामिछानेले सिद्ध्याउनमा लागि परेको छ, भएको एनर्जी त्यही भ्रष्टाचारको निम्ति लागेर परेको छ, भएको एनर्जी त्यही बिचौलियाको निम्ति खर्च गरिरहेको छ। अनि कहाँबाट हुन्छ थापाकाजी? खै दिमाग?
हाम्रो फोकस बिग्रियो।
फोकस सुध्रिएको चाहिँ कहिले थियो र थापाकाजी? फोकस त्यही नै हो, फोकस बिग्रेको छैन, फोकस सही ठाउँमा छ। भ्रष्टाचारीको निम्ति, रवि लामिछानेले सिद्ध्याउनको निम्ति, भ्रष्टाचारलाई कसरी माथि उकास्ने, रवि लामिछानेले कसरी सिद्ध्याउने, त्यही त हो फोकस तपाईँहरूको। दुनियाँले देखेकै छन्, जनताले बुझेकै छन्।
हाम्रो ढङ्ग पनि पुगेन सम्माननीय सभामुख महोदय।
ढङ्ग भए पो पुग्नु थापाकाजी, ढङ्गै छैन त कहाँ ढङ्ग पुग्नु नपुग्नु कुरा गर्नुभयो हेत्तेरिका।
बुटोलको सीता दर्जीको कथा वा गुल्मीको एउटा काँक्रा बेच्ने मान्छेको कथा वा बाहिर वैदेशिक रोजगारीमा फर्केर आएको मान्छे 2 लाख 5 लाख राख्ने मान्छेको कथाहरू यहाँ आएर भनेको सुनाउँछु, म सम्झन चाहन्छु।
सम्झनु बिर्सनु अर्कै कुरा थापाकाजी, तपाईँहरूको निम्ति रवि लामिछानेलाई भित्र थन्काउनु थियो, थन्काइसक्नुभयो। अब ढुक्क हुनुहोस्। त्यो मकै बेच्नेको, त्यो काँक्रो बेच्नेको कुरा राखेर चाहिँ सदनमा भुक्ने काम नगर्नुहोस् थापाकाजी। कुरो यति हो, सबैले बुझेका छन्।
तर एउटा अदालत होइन, 7वटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै।
सर्वोच्चले काङ्ग्रेसको बोली बोलेको अथवा सत्ता पक्षको बोली बोलेको भनेर सबैलाई थाहा छ त गगन थापाजी। सर्वोच्चमा अहिले जो व्यक्ति नियुक्त भएका छन् त्यो कुनै बेला तपाईँकै पार्टीको मान्छे होइन। तपाईँले दाई भन्दै तपाईँ सँगै रहनुभएको तपाईँको दाई हुनुहुन्छ नि हो। अब दाईले भाइ र भाइको पार्टीलाई जोगाउन के कस्तो कर्तव्य निभाउनुपर्छ दाईलाई राम्रोसँग थाहा होला नि त। त्यही भएर त यस्तो भइरहेछ थापाकाजी। खै कुरो बुझेको? हामीले त बुझेको छौँ।
लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त।
नापिस थापाकाजी, दया मायाको कुरा गर्नुहुन्छ। तपाईँकै पार्टीका मान्छे सबै बाहिर छन्। तपाईँको पार्टीको विरोधी, तपाईँको सत्ताको विरोधी, तपाईँको विरोधीहरू मात्रै हो भित्र राख्ने त। जनताले बुझेका छन् यो कुरा, नत्र यतिखेर धनराज गुरुङहरू तपाईँको अगाडि हुनुहुन्थ्यो, कुरा गर्नुहुन्छ। यतिखेर धनराज गुरुङ भित्रै हुन्थ्यो त।
सबैले बुझेका छन्। ए दायाँ बायाँ कुरा नगर्नुहोस् यता।
पाता कसरी लैजाउँ त जोसुकै होस्,
अब पाता कस्ने कुरा चाहिँ नगरौँ काजी। पाता कस्ने भनेको अहिले तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरूको विरोधी होइन, सत्ताको विरोधी प्रतिपक्षमा रहेका जो बाहिर छन् तिनीहरूलाई हो तपाईँहरूले पाता कस्ने। अब पाता कस्ने जनताले पाता कस्ने चाहिँ तपाईँहरूलाई 84मा पाता कस्छन्, यस्तै हो कुरा थापाकाजी।
हाम्रो फोकस ठिक ठाउँमा छैन। सम्माननीय सभामुख महोदय, हामी ठिक ढङ्गले हाम्रो कामहरू गर्ने हाम्रो गति मिलिरहेको छैन, हाम्रो मति ठिक भइरहेको छैन, हाम्रो फोकस ठिक ढङ्गले पुगिरहेको छैन, हाम्रो ढङ्ग पुगिरहेको छैन। हामीले जे कुरा नबोल्नुपर्ने बोलिरहेका छौँ, जे कुरा बोल्नुपर्ने बोलिरहेका छैनौँ, जे कुरा भन्नुपर्ने भनिरहेका छैनौँ।
त्यही त थापाकाजी, जे बोल्नु पर्दैन त्यो त्यो बोलिरहेका छन्, जे गर्नु पर्दैन त्यो त्यो गरिरहेका छन्। मती बिग्रिएको छ, ढङ्ग पुगेको छैन। बरु पाटन हस्पिटलतिर जानु पर्यो थापाकाजी, पुरै खुसिया जस्तो लाग्यो मलाई त।
दुईजना नेताहरूले अहिलेको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीले गाडी अगाडि बढाइराख्नु भएको छ। यो गाडी ठिक गतिमा जाओस्, अलमल नहोस्, ढलमल नहोस्, दुर्घटना नहोस्, हामी यो चाहन्छौँ। बाहिरबाट ढुङ्गा हानेका छन्, हिलो छ्यापेका छन्, सबै हामी त्यसलाई रोक्न सक्ने ताकत हामी राख्छौँ, हामी रोक्छौँ,
रोक्नुहोस् थापाकाजी, रोक्नुहोस्, खलासी तपाईँ नै हो, रोक्नुहोस्। तर ड्राइभरहरू कस्ता छन् भन्ने हामीलाई थाहा छ। 84मा जनताले मजाले सिकाउनेछन् कसरी ड्राइभ गर्ने भनेर।
हामी गर्छौँ। तर स्टियरिङ जसले चलाउनु भएको छ, स्टियरिङ चलाउनुले स्टियरिङ त ठिक ढङ्गले चलाइदिनु पर्यो, ठिक ढङ्गले हेरिदिनु पर्यो। दायाँ बायाँ नगरिदिकन कहिलेकाहीँ घ्याचो रोकिदिएको छ, कहिलेकाहीँ माथि भिरतिर चढिदिएको छ।
त्यही सदनमा अगाडि अलिअलि यसो भन्ने हो थापाकाजी, स्टेरिङ चलाउने मान्छेको अगाडि भन्नुहोस् त, तपाईँले यो ठिक चलाउनु भएन, स्टेरिङ राम्रोसँग चलाउन सक्नु भएन र भन्नु न। स्टेरिङ चलाउने ड्राइभरको अगाडि लुथ्रुक्क पानीले भिजेको कुखुरा जस्तो, कुकुर जस्तो भइदिनुहुन्छ, अनि कहाँ हुन्छ त नि? शेर जस्तो भन्नुहोस् न, शेर जस्तो सिधै भन्नुहोस्। स्टेरिङ चलाउनलाई तपाईँले ठिकसँग चलाइरहनु भएको छैन। ए 4-5 महिनामा एकचोटि सदनमा आउँछ अनि नाना त दिमाग खराब यार थापाकाजी यार।
मसँग छ गाडीको स्टियरिङ छ, म जता हान्दै पनि हुन्छ भने हिँडिदिएको छ।
हेर्दै जानुहोस्, यसले डुबाउँछ तपाईँहरूलाई, मजाले डुबाउनु नै हो थापाकाजी, मजाले डुबाउँछ।
हाम्रो वर्तमान प्रधानमन्त्री पनि भूपू प्रधानमन्त्री हो, हुनेवाला प्रधानमन्त्री भूपू प्रधानमन्त्री हो। वर्तमान प्रधानमन्त्रीहरू यतिचोटि भूपू भइसक्नुभयो कि प्रधानमन्त्री हुँदै गर्दा कहिलेकाहीँ के गर्ने के गर्ने अलमल भएको हो कि अथवा धेरै पटक भएकोले गर्दा स्वाद नआएको कि भन्ने लाग्न थालेको छ।
स्वाद नआउने आउने नआउने कुरा थाहा भएन थापाकाजी, यिनीहरूले नै हो गर्ने, सक्दैनन् थापाकाजी, के गर्नु त, यस्तै त हो।
आज मेरो कुरा सुनिसके पछाडि मेरो प्रधानमन्त्रीलाई के लाग्छ,
तपाईँको कुरा सुनेर केही लाग्दैन, प्रधानमन्त्रीलाई केही लाग्दैन। तपाईँको हैसियत थाहा छ त हो प्रधानमन्त्रीलाई। सुन्ने भनेकै त्यही शेरबहादुर देउवाको, तपाईँको कुरा सुन्ने होइन नि।
किन नागरिक रिसाइरहेका छन्? सरकार बन्न साथ त्यत्रो उत्साह सृजना भएको उत्साह किन अहिले मरेको अवस्थामा भएको छ?
त्यही त, नागरिक निराश छन्, जनता निराशमा छन्। अब के गर्नु त? संविधान संशोधन गर्छु भनेर ताइनु तुईको गठबन्धन गर्यो, न अहिलेसम्म संविधान संशोधनतिर लाग्नुभएको छ। भ्रष्टाचारी बढेको बढै छ। प्रधानमन्त्री भ्रष्टाचार आफू पनि गर्दिन, अरूले पनि गर्न दिन्न भनेको भने छन्। गर्न सक्ने केही होइन। 4-5 महिनामा सदनमा एकचोटि आउँछ, यसरी भुक्नुहुन्छ, यसरी म्या म्या भनेर कराउनुहुन्छ। भ्रष्टाचारी बढेको बढै छन्। अहिलेसम्म तपाईँको सहकारीको रकममा जुन हिनामिना भयो भनेर भनेका छन्, त्यत्रा छानबिन समिति बने, न अहिले ती पीडितहरूले रकम पाएका छन्, न रवि लामिछानेकै केसमा तपाईँले सदनमा हल्लाएको जस्तो तपाईँको त्यो प्रमाण भेटाउन सके। अहिलेसम्म रविलाई दोषी नै हो भनेर किटान गर्न सकेको अवस्था छैन। आखिर त्यो बरु उसलाई तपाईँको यो दोषी नै हो भनेर किटान गर्दा भित्र सदाको लागि थुन्दै पनि हुने प्रमाण छैन। तपाईँले त्यो प्रमाण कहाँ लुकाउनु भयो? बरु प्रमाण झिकेर यसो प्रधान न्यायाधीशलाई, यसो सर्वोच्च न्यायालयतिर वकिलहरूलाई दिँदै हुन्थ्यो, हामीलाई पनि ढुक्कै, तपाईँलाई पनि ढुक्कै। यो अन्यलता किन हो? आखिर उसले गल्ती गरेको हो भने त थुन्काइदिनुहोस् भित्रै, बाल मतलब।